इनपुटमा इम्प्रुभमेन्ट नगरेसम्म जबसम्म हामी दलीय आधारमा मान्छे भर्ना गरिरहेको हुन्छौँ, त्यो ब्युरोक्रेसीले कहिले पनि तपाईँको चाहिँ कामै गर्दैन। म एउटा सिम्पल उदाहरण दिन सक्छु, वीरगन्जकै उदाहरण हो। यो जुन भारतको सहयोगबाट हाम्रो चाहिँ आइसिपी बन्नेवाला थियो, हाम्रो नरसिंह रावले सम्झौता गर्नुभएको हामी सबैलाई थाहा छ।
आइसिपी।
सिङ्गल एउटा ब्युरोक्रेटले लागु हुन नदिएको एकदम नेपाल गभर्मेन्टले क्लियर कट भन्यो। मधुरमण आचार्य मेरो क्लासमेट हुनुहुन्थ्यो, परराष्ट्र सचिव, उहाँले सुनाउनु भएको कहानी हो मलाई। के गर्ने यार, कस्तो पावरफुल हुँदो रहेछ। प्रधानमन्त्रीको अगाडि चाहिँ, इन्डियन प्रधानमन्त्रीको अगाडि भनिदियो, हो प्रधानमन्त्रीज्यूले गरे, हामीले त एकदम एक्जिक्युट गर्न भनेकै छौँ, केही गर्नु छैन, एउटा भारतीय चौकी मात्रै त्यहाँभित्र राख्ने, हामी तुरन्त बनाइदिन्छौँ। अब तपाईँ आइसिपीमा भारतीय चौकी राख्नु दिनुहुन्छ? प्रधानमन्त्रीले गरे सम्झौता एउटा ब्युरोक्रेटले कार्यान्वयन हुन दिएन। त्यत्रो स्ट्रङ ब्युरोक्रेसी छ उसको। आज जयशङ्कर फेरि फरेन मिनिस्टर भएर आएको छ। र अहिलेको अवस्थामा जुन सबभन्दा डरलाग्दो कुरा म देखिरहेको छु त्यो के हो भने हामी राजनीतिक स्थिरता, राजनैतिक स्थिरता भनेर कराउँदैछौँ। विप्लवलाई कुन फोर्सले चलाइरहेको छ? इन्डियाले चलाइरहेको छ, चाइनाले चलाइरहेको छ, कसले चलाइरहेको छ? चलाइ त राखेको छ। दुईटा बटालियन बनाइसक्यो भनेर चाहिँ गृहमन्त्रीले स्वीकार गरिसक्नुभयो हाउसमा,
चारवटा कम्पनी
त्यही बटालियन।
होइन, बनाइसक्यो भनेर स्वीकार गर्नुभयो। आज तपाईँ कुन द्वन्द्वमा अल्झिनु भएको छ? अमेरिकाको पेसिफिक, इन्डो पेसिफिक नीति र अमेरिकाको रोड एन्ड के अरे one road, OBR, one world one road इनिसिएटिभको बिचमा तपाईँ फसेर बसिरहनु भएको छ।
China One
नाम चेन्ज गरेको छ, ओबिआरलाई हटाएर
BRI Belt and Road Initiative.
Belt and Road Initiative भनेको छ, होइन? त्यो स्थितिमा भोलि तपाईँका यो स्थितिमा भोलि यो फोर्सले तपाईँ चाइनातिर ढल्किनुहुन्छ भने अमेरिकाले, तपाईँ अमेरिकातिर ढल्किनुहुन्छ भने चाइनाले त्यो फोर्सलाई युज गरेर तपाईँले डिस्टेबलाइज नगर्ला भनेर तपाईँ सोच्न सक्नुहुन्छ। त्यसैले आएको राजनीतिक स्थिरता पनि जाने अवस्थामा म देखिरहेको छु। यो केसलाई राम्ररी हामीले ह्यान्डल गरेन, चाइना र इन्डिया बिचको के अरे यो अमेरिका बिचको रिलेसनलाई हामीले राम्ररी ह्यान्डल गर्न सकेन भने त्यो किन जान्छ भन्दाखेरि हाम्रो ब्युरोक्रेसी नै छैन। हाम्रो ब्युरोक्रेसी उहिले पसार भएको छ। मेरो सरकार आयो भने उसले आफ्नो सरकारलाई भन्ने भनेको सबै गराउने, कम्युनिस्टको आयो भने कम्युनिस्ट लबीले काम गर्ने, अनि त्यो बेलामा कम्युनिस्ट लबीले के गर्छ, काङ्ग्रेसको सरकारलाई हेल्प गर्दैन, उसको आयो भने उसले उसलाई हेल्प गर्दैन, अनि नेसनल इन्ट्रेस्ट चाहिँ कहिले पनि फुलफिल हुँदैन। हामी त्यो दोषामा मरिरहेछौँ। त्यस कारणले सबभन्दा इम्पोर्टेन्ट मेरो आफ्नो धारणा के हो भने त्यो रियलिटी बोध चाहिँ अब शासकहरूलाई हुनु पर्यो, चाहे त्यो शेरबहादुर देउवा हुन्, चाहे त्यो केपी ओली हुन्, प्रचण्डजी हुन्, कि भाइ नेसनल इन्ट्रेस्टमा मैले ब्युरोक्रेसी डेभलप गर्नु पर्यो। त्यो नभएसम्म चाहिँ हामी यस्तै हरेक वर्ष बसेर डिस्कस गरिरहेछौँ, प्लस माइनस भइरहन्छ, बाँकी के फरक पर्छ मलाई लाग्दैन।
वास्तव होइन, तो
अब हामीले बजेटको कुरा गर्दा गर्दै धेरै आस्पेक्ट्सलाई यहाँ छुने काम गर्यौँ। हाम्रो बहसमा पनि एउटा प्रवृत्ति हो, त्यो प्रवृत्तिले कहिलेकाहीँ के हुन्छन् भने मूल कुरा हराइन्छन्, बाँकी सबै कुराहरू चल्छ। ठिकै हो, सबै त्यही पार्टमा हो। बजेट प्रस्तुतिकरणको दुईटा पक्षहरू छन्, budget presentation and budget implementation. एक लाइनमा भन्यो भने बजेट प्रेजेन्टेसन धेरै ताली बजाउने खालको थियो। लास्ट इयर अर्थमन्त्रीलाई संसदले जुन किसिमले संसदले नै अवहेलना गरेको थियो, सांसदहरू सुतिराखेका थिए बजेट प्रस्तुत गर्दाखेरि, यसपालि धेरै ताली बजाए। यसैले यो बजेटको प्रेजेन्टेसन पक्षलाई हेर्ने हो। हिजो थापा सरले मलाई तीनवटा प्रश्न सोध्नु भएको थियो। सबभन्दा पहिले मैले नारायणी रेडियोले 17 मिनटको मेरो डाइरेक्ट लाइभ यसमा मूल्याङ्कन छाप लाइभ गर्नुभएको थियो तपाईँले। अनि त्यसपछि थापा सरले मलाई तीनवटा प्रश्न दिनुभयो। तपाईँले त नारायणीमा यस्तो यस्तो बोल्नुभयो, तर यो बजेटको बारेमा तीनवटा प्रश्न उठिरहेको छ, म त्यसैलाई प्रेजेन्टेसनमा ल्याइरहेको छु। डिस्ट्रिब्युटिभ बजेट भयो। म उहाँले भने कि दुनियाँमा प्रत्येक बजेट डिस्ट्रिब्युटिभ नै हुन्छ, यो बजेट वितरणमुखी नै हो, पैसा ल्याउने पैसा खर्च गर्ने भने अगर यो वितरणमुखी छ भने यो प्रश्नको चिन्है हो।
वितरणमुखी हुँदाहुँदै पनि प्रश्न कहाँ उठ्छन् भने साधनको वितरण वास्तविक योग्य पक्षको हातमा गयो कि गएन। अब अर्थमन्त्रीले 1000 रुपियाँ वृद्धावस्था पेन्सन बढाउनुभयो, यो आलोचनाको विषय हुनु हुँदैन, कारण त्यो पैसा 13 लाख गरिब वृद्धले पाउने हो। उनीहरूको सामाजिक स्वीकार्यता र गरिबी नियन्त्रणमा केही सहयोग पुग्छ भने सामाजिक कल्याणबाट पक्कै वृद्धि हुन्छ। करिब करिब 19 लाख एकल महिला र अन्य विभिन्न पक्षले 1000 थप आएर पाउनुभयो, 2000 पुग्यो। अब हाम्रो जस्तो समाजमा विशेष गरी यो हिन्दू मेन्टालिटीमा जति धनी परिवार भए पनि विधवाको अंश दिन र विधवाको के अवस्था हामी सबैलाई थाहा हो। यो एउटा सकारात्मक काम भएको हो। सकारात्मक कामलाई सकारात्मक कामकै रूपमा हामीले स्वीकार गर्नुपर्छ। जहाँसम्म शिक्षाको क्षेत्रको कुरा धेरै आयो, मैले स्पष्ट रूपमा भन्छु, शिक्षाको क्षेत्रमा अर्थमन्त्रीले इमान्दारताका साथ केही गर्न खोजेकै हो, यसमा दुई मत छैन। मैले अहिले प्रेजेन्टेसन पक्ष मात्र छु, इम्प्लिमेन्टेसनमा म पछि आउँछु। उसले दुईटा विश्वविद्यालय खोल्ने निर्णय गर्ने, एउटा साइन्स एन्ड टेक्नोलोजी डेभलपमेन्टको लागि पक्कै खुलियो र इमान्दारीले काम गर्यो भने हाम्रा medicine sectors, innovation sectors, invention sectors, scientific research सेक्टरले त्यो विश्वविद्यालयले त काम दिन्छ नि। आज हामी जुन चाहिँ टेक्निकल म्यान पावरको लागि बत्ती बालेर खोज्नुपर्छ, हात जोड्नुपर्छ, त्यो समस्याको समाधान त हुन्छ नि। आज हाम्रा इन्डस्ट्रिजहरूमा आरोप छन् कि यिनीहरूले खालि बाई प्रोडक्ट र जेनरल प्रोडक्ट बनाउँछन्, ओरिजिनल बनाउँदै बनाउँदैन भने रिसर्चै छैन भने हामी इन्डस्ट्रिजलाई के दोष दिने? बजेट साइज पनि लास्ट इयरभन्दा करिब करिब 25% बढेको छ। कर्मचारीको स्यालेरी 20% बढ्ने बहानाले त्यो गरिएकै हो। कर्मचारीको स्यालेरी बढ्नु बडा विवादास्पद विषय भएको हो। मलाई एकजनाले सोध्नुभयो कि सर लोग यसरी नै बढाइ त गरिराख्नु भएको छ नि कि सरहरूको स्यालेरी बढ्यो। मैले भनेको यस्तो कुरा होइन, हाम्रो स्यालेरी बढेको कहाँ? म जस्टिफाई गर्छु यो कुरालाई। नेपालमा यो इन्क्रिमेन्टले गर्दा सबैभन्दा बढी गलत तरिकाले प्रभावित भएका छन् भने त्यो इम्प्लोइज हो। कारण सरकारले 3 वर्षमा लगभग 27% इन्फ्लेसन बढ्यो, उसले 18 र 20% स्यालेरी बढायो। हाम्रो त इन्फ्लेसन रेट नै मिट भएन, हाम्रो त इन्फ्लेसन रेट मिटै भएको छैन यो बजेट इन्क्रिमेन्ट होइन, घटैमा छौँ हामी।
7देखि 9% घटेको छ।
होइन, हामीलाई सरकारले धेरै गर्यो भने हामी कसरी भन्न सक्छौँ? खैर देशको स्थिति नै हो, यो मामलामा म स्पष्ट छु। देशको अवस्था स्थिति अनुसार नै देशले हामीलाई राजकोषबाट सुविधा दिने हो। पक्कै हामीलाई लाग्छ कि यो सुविधा कम छ भने हामीले देशलाई छोडेर विदेश गएर काम गरे हुन्छ। यसमा एउटा फेडरल थिङ्किङको आधारमा बजेट आएन। यसको सम्भवतः कारण होला अहिले फेडरल सिस्टम हामी कहाँ एक्सर्साइज पिरियडमा हामी अलिकति हतारिएका छौँ। फेडरल सिस्टममा कुरा गर्दाखेरि नेपालका जनता, नेपालका चिन्तक, नेपालका व्यवसायी या प्रत्येक पक्ष अलि हतियारिएर कुरा गरिरहेका छन्। एउटा आँपको बिरुवा रोपेको हो अनि आजै म फल तोड्न चाहन्छु, सम्भव छैन। उठायो कि तेस्रो सन्तानीले कसरी जन्माएको? राजकुमार हो इङ्ल्यान्डको, खरबौँ पाउन्डको मालिक हो, उसमाथि प्रश्न उठेको छ इङ्ल्यान्डमा। यो प्रिन्स निल कि के नाम हो, उहाँले तेस्रो सन्तान जन्माएछ भने। यसै कारणले हामी अलिकता हतारिएका छौँ यो मामिलामा। अब उहाँले पनि सोध्नुभएको थियो लाइभमा, मैले भने कि यो आश्चर्यको विषय हो, यति विद्वान अर्थमन्त्री 2 वर्षको अवस्थामा फिस्कल कमिसन किन बनाएन? एउटा शक्तिको जाने स्रोत हुन्छ, तलबाट माथि निश्चित हायरार्की हो, त्यहाँबाट प्रान्त, प्रान्तबाट स्थानीय सरकार। हामी कहाँ के हो, केन्द्रले नै स्थानीय सरकारले पनि नियन्त्रण गर्ने, अनि केन्द्रले नै स्थानीय सरकार पनि बन्द गर्ने र केन्द्रले नै प्रोभिन्सलाई पनि नियन्त्रण गर्ने।
फ्यान बन्द गरिदिनु।
75-25 हो, 25 सेन्टरमा रहने, 75 स्टेटमा जाने। इन्डियामा करिब 60-40 को हाराहारीमा छ।
हामी कहाँ 85-15 रेसियो आयो।
त्यहाँ दुई तह भयो, यहाँ तिन तह भयो, त्यस्तो भयो।
होइन, मैले त्यही भने नि, हामी 80
त्यहाँ पनि तिन तह छ।
तिन त सबै ठाउँमा हो, 80 र 15 आयो।
त्यो त हरेक ठाउँमा छ।
यसले निश्चित रूपले प्रोभिन्सेसहरूलाई अलिकता आर्थिक समस्या आउँछन्। पिछले साल का 20 अरब खर्च ही नहीं कर पाया तो क्यों पैसा चाहिए आप लोगों को? सेम दायता बढी भयो, समान रूपले नहुनु पर्ने थियो। विद्वान अर्थमन्त्रीले राजस्व र विदेशी सहयोगबाट करिब करिब 11 खर्ब उठाउने, खर्च करिब करिब 15 खर्ब 32 अर्ब गर्ने, व्यापार विदेशी घाटा 4 खर्ब गर्ने, यो अलिकता मिलेन। यो पक्कै इन्फ्लेसन इन्भाइट गर्छ या खर्च हुँदैन।
खर्च हुँदैन,
दुईटा कुरा, या त खर्च हुँदैन, यो एउटा आर्टिफिसियल एक्सपेन्डिचर पोलिसी आएको हो, यो हो।
खर्चै हुँदैन।
तेस्रो त्यस कमजोरी के पायो भने पछि डिपली स्टडी गर्दाखेरि हामी कहाँ व्यापार घाटा धेरै बढ्यो। अब त 97 अरब हामीले निर्यात गरेका छौँ, 11 खर्बभन्दा बढी आयात गरेका छौँ, 1:11 को रेसियो। र यो प्रत्येक वर्ष बढ्दै गइरहेको छ। समस्या यो होइन कि यो हो, समस्या यो हो कि यो प्रत्येक वर्ष बढ्दै गइरहेको हो। उहाँले धेरै कुरा उठाउनुभयो, एन्टी डम्पिङको कुरा गर्नुभयो। दाइले भन्नुभयो एन्टी डम्पिङले समस्या इन्भाइट त गर्छ नि। म भारतको चावलमा भ्याट बढी लगाइदिन्छु भने भारतले हाम्रो चियामा छोडिदिन्छ, यो त सामान्य हो नि।
काउन्टर
काउन्टर दोस्रो कुरा हो, जब हामी डब्लुटिओको मेम्बर छौँ भने एन्टी डम्पिङ पोलिसी त डब्लुटिओको मेम्बरसिपको पोलिसीको एग्रिमेन्टको एगेन्स्टको विषय हो। एन्टी डम्पिङ लगाउने यो कुरा हो। एउटा कर्टेल रोक्ने पनि उहाँले बडा जोरदार काम गर्नुभयो। लास्ट इयर पनि गर्नुभएको थियो, रोक्न सक्नु भएन। अहिले पनि सिन्डिकेट्सहरू यहाँ लागू छन्। तेस्रो, यो कुनै म अपराध मान्दैन। आखिर सांसद हामी रिप्रेजेन्टेटिभ न हो, हामीले नै चुनेर पठाएका छौँ र आफ्नो मत दिएर चुनेर पठाउने र बेचाराले 6 करोड मान्छ त्यसमा विश्वास नगर्ने, पहिले नै ठोकिदिने कि ऊ खाइदिन्छ भने मिलेन। हामीले स्पष्ट रूपमा सोच्नु पर्यो नेपालको बारेमा। या त नेपालमा भ्रष्टाचार जीवन अङ्ग भइसकेका छ, लाइफ पार्ट। हामी सब भ्रष्टाचारी छौँ, त भ्रष्टाचारमा मुद्दा उठाउने कुरै होइन। या त हामी भ्रष्टाचारको डरले डराइरहेछौँ, यो देशमा भ्रष्टाचार छँदै छैन। एक वर्ष भ्रष्टाचारको नाउँमा सैकडौँ मान्छेलाई समात्छन्। वीरगञ्जमा त अपरेसन गरिरहेको डाक्टरलाई पनि हतकडी लगाएर लगेको मैले देखेँ। के उनको डिग्री गलत साबित भयो कोर्टले? के उहाँमाथि भ्रष्टाचार साबित भयो? अगर त्यो भ्रष्टाचारी थियो भने साबित किन भएन? 33 किलो सुनको प्रकरणमा लागू कहाँ गयो, कहाँ हरायो? या त यो देशमा भ्रष्टाचार जिरो।